नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। माध्यमिक परीक्षा एसईई लिने कि नलिने भन्ने विषयमा संसदीय समितिमा पक्ष र विपक्षमा तर्क वितर्क। परीक्षाको अभ्यास सहित पठन संस्कृति बढाउनु पर्ने वास्तविकतालाई बिर्सन नहुने।
प्रतिनिधि सभा बैठकमा बजेट पुस्तिका च्यात्नेदेखि निजामती विधेयक अघि नबढेकोमा असन्तुष्टि र विपक्षीको विरोधका दृश्य। विरोधका बीच प्रतिनिधि सभालाई लगियो कार्यसूचीमा।
संसदीय समितिबाट सर्वसम्मतिले पारित भई संसदमा पेश भइसकेको निजामती विधेयक अड्कियो। कुलिङ पिरियड हटाउन सरकारले चालखेल गरेको आम आशंका।
दैलेखमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भण्डार रहेको पुष्टि। नेपालको 50 वर्षका लागि ग्यासको माग पूरा हुन सक्ने प्रारम्भिक अनुमान।
नेपालको सार्वजनिक ऋणको हिस्सा कुल गृहस्थ उत्पादनको 43.47% पुग्यो। चालु आर्थिक वर्षको सुरुमा 24 खर्ब 34 अर्ब रहेकोमा 2 खर्बले बढेर 26 खर्ब 54 अर्ब।
अमेरिकाले पुनः सुरु गर्यो विदेशी विद्यार्थी भिसा आवेदन। सामाजिक सञ्जालको अनिवार्य पहुँच माग। विद्यार्थी र आदान प्रदान आगन्तुकको पुनः छानबिन अनिवार्य।
र एफसी एसिया कप छनौटको तयारीमा नेपाली राष्ट्रिय महिला फुटबल टोली प्रशिक्षणमा व्यस्त। पहिलो पटक विदेशी प्रशिक्षकको प्रशिक्षणबाट नयाँ सिप सिक्ने अवसर।
अब समाचार विस्तार। विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा दफावार छलफलकै क्रममा छ। समितिमा अहिले माध्यमिक परीक्षा एसईई लिने कि नलिने भन्ने विषयमा पक्ष र विपक्षमा उत्तिकै तर्क प्रस्तुत भइरहेका छन्। शिक्षाविद, अभिभावक, शिक्षक र शिक्षासेवीले विद्यार्थीमा पठन संस्कृतिको अभ्यास झन बढाउनु पर्ने आवश्यकता भएको तर्कसहित परीक्षा हटाउन नहुने सुझाव दिएका छन्। एक रिपोर्ट।
माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा लिने कि नलिने भन्ने विषयमा दुई थरी तर्क प्रस्तुत भएका छन्। छलफलका क्रममा सांसदले एसईई परीक्षा हटाउने विषयमा सहमति जनाए। सांसदको सहमतिपछि देशभरि अहिले एसईई परीक्षा हटाउन नहुने तर्कसहितको नागरिक आवाज उठेको छ। विद्यार्थीमा एसईईलाई फलामे ढोका र विद्यालय शिक्षाको पहिलो खुट्किलो भनेर भ्रमसँगै हाउगुजी सिर्जना गर्न नहुने तर बाल विकास अर्थात् शिशु कक्षाबाटै परीक्षाको अभ्यास गराउनु पर्ने तर्क शिक्षक, अभिभावक र शिक्षासेवीको छ। सबै खाले परीक्षामा अभ्यास गराउँदा विद्यार्थीमा पठन संस्कृति झन बढ्ने उनीहरूको तर्क छ। शिक्षाविद पनि एसईई परीक्षा हटाउन नहुने, यसलाई सरल र परिष्कृत बनाउन पर्ने तर्क गर्दै आएका छन्। शिक्षाविदले विद्यालय शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई दिएको तर शिक्षकहरूले संविधान संशोधन गर्दा विद्यालय शिक्षा प्रदेश तहमा राख्नुपर्ने माग गरे पनि विद्यालय तहदेखि नै शिक्षाको सम्पूर्ण दायित्व, खटनपटन, नियुक्ति, सरुवा बढुवा सबै अधिकार संघीय सरकार मातहतमै राख्नुपर्ने तर्क गर्छन्। स्थानीय र प्रदेशले शिक्षाको मर्म अनुसार सञ्चालन गर्न अहिले पनि नसकेको र भविष्यमा पनि दुवै तहले विद्यालय शिक्षाको दायित्व नधान्ने तर्क छ। शिक्षासेवी र समाजसेवी विद्यार्थीलाई जति धेरै परीक्षा लियो त्यति नै पढ्ने र नयाँ नयाँ विषय जान्ने जिज्ञासा बढाउने भएकोले शिक्षामा परीक्षाको संख्या घटाउने मात्र नभई बढाउनु पर्ने सुझाव दिन्छन्। सबै थरीको तर्क र मर्मका साथै भावना बुझ्दा जस्तोसुकै परीक्षा भए पनि त्यसको सामना गर्न सक्ने पठन संस्कृतिको विकास गर्नै पर्ने आवश्यकता विद्यालय शिक्षामा देखिएको छ। त्यसैले परीक्षा सरल, सबैलाई उत्प्रेरणा जगाउने र घटाउने होइन, बरु बढाउनु पर्छ, जसले विद्यार्थीमा आत्मबल बढाओस्। सांसदहरूले सुझबुझका साथ विद्यालय तहको शिक्षा र त्यसको परीक्षा सञ्चालन गर्ने उपकरण, जनशक्ति र विज्ञ समूहको पनि समय सापेक्ष आवश्यकता अनुसारको व्यवस्थापन गर्न सक्ने सामर्थ्य भएको तहमा विद्यालय शिक्षा राख्नु उचित हुन्छ। 10 किलोको भारी बोक्न सक्नेलाई 25 किलो बोकाउने निर्दयी व्यवहार गरिनु हुँदैन। अहिले पनि विद्यालय शिक्षालाई 80% स्थानीय तहले राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनन्। विद्यालय नै चलाउन नसकेको अवस्थाका स्थानीय तहले परीक्षा सञ्चालनको काम गर्नै सक्दैनन्। अहिले जसरी एसईई चलेको छ यसलाई सरल र थप व्यवस्थित बनाएर संघ सरकारले नै एसईई चलाउनु पर्ने त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकायको सुझाव छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा बजेट पुस्तिका च्यात्नेदेखि निजामती विधेयक अघि नबढेकोमा असन्तुष्टि र विपक्षीको विरोधका दृश्य देखिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले बजेट पुस्तिका च्यात्नु भएको हो। बजेट नेतामुखी र मन्त्रीमुखी भएको सांसद थापाको आरोप छ। अहिलेको बजेट उल्टो बाटोबाट हिँडेको भन्दै उहाँले सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। खास गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेटले दैलेख मात्र होइन, धेरैतिरका जनतालाई सम्बोधन गर्न नसकेको उहाँको भनाइ छ।
अहिलेको यो बजेट र यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने महाबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्रै होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले संघीय निजामती सेवा विधेयकमा प्रस्तावित कुलिङ पिरियड प्रावधान हटाउन केही सचिवहरूले संयुक्त राजीनामाको चेतावनी दिँदै सरकारमाथि दबाव दिएको दावी गर्नुभयो। सांसद पाण्डेले कर्मचारीहरूको धम्कीको कारण सरकारले निजामती विधेयक अघि नसारेको भन्दै खुट्टा नकमाइकन विधेयक तुरन्त संसदमा प्रस्तुत गर्न माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले संघीय निजामती विधेयकसँग अन्य विधेयकलाई कार्यसूचीमा राखेर अगाडि बढाउन सरकारको ध्यानकर्षण गराउनुभयो। सरकारले विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो भने पनि व्यवहारमा भने एकथोक गर्ने र एकथोक गरिरहेको सचेतक पाण्डेको आरोप छ।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले गृहमन्त्रीको राजीनामा र भिजिट भिसा प्रकरणको छानबिन गर्नुपर्ने पुरानै अडान दोहोर्याएर विरोध जनाए।
आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो। तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनौँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ।
विरोधका बीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई कार्यसूचीमा लैजानु भएको हो। मंगलबारको बैठक भने अवरोध भएको भन्दै कार्यसूचीमा लगिएको थिएन।
राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत पारित गरेर संसदमा पेश भएको निजामती कर्मचारी विधेयक अहिले सरकारले नै रोकेको छ। यो सँगै कुलिङ पिरियड सहितको निजामती विधेयक कर्मचारीको दबावमा सरकारले रोकेको विश्लेषण पनि सार्वजनिक हुन थालेका छन्। एक रिपोर्ट।
कर्मचारीको चर्को दबाव सामु नझुकी र नगली प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत पारित गरेर संसदमा पेश गरेको निजामती कर्मचारी विधेयक सरकारले नै रोकेको छ। समितिले अवकाश प्राप्त निजामती कर्मचारीलाई सरकारी नियुक्ति दिँदा 2 वर्ष कुलिङ पिरियड राख्नुपर्ने व्यवस्था गरेर विधेयक सर्वसम्मत पारित गरेको हो। कर्मचारीले यो व्यवस्था नराख्न उच्च राजनीतिक नेतृत्व तथा सभामुखलाई समेत भेटेर दबाब दिए पनि समिति गलेन। तर अहिले त्यो दबावको बीच सरकार विधेयक पारित गर्नबाट पछि हटेको छ। यो सँगै निकै लामो छलफलपछि समितिबाट पारित भएर संसदमा पुगेको निजामती विधेयक फेरि अलपत्र हुने देखिएको छ। विधेयक पास गर्न मंगलबार संसदको कार्यसूचीमा भएर पनि प्रक्रियामा प्रवेश नै गरेन। यसले सार्वभौम संसदको अधिकारमाथि नै कार्यपालिकाले अंकुश लगाएको आशंका गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफल र मत मतान्तरणपछि सर्वसम्मत पारित भएको संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक संसदमा पुगेर किन रोकियो, स्वाभाविक प्रश्न उब्जिएको छ। सार्वभौम समितिले पारित गरेर संसदमा प्रवेश गरिसकेको विधेयक सरकारले आवश्यक ठानेमा फिर्ता लिन सक्छ, तर उसले आफ्नो स्वार्थ वा अरूको दबावमा संशोधन गर्न सक्दैन। विधेयक संशोधन गर्न संसदकै प्रक्रियामा जानुपर्छ, तर अहिले त समितिबाट पारित भइसकेको विधेयकमा फेरि सरकारले कर्मचारीको दबावमा परेर चलखेल गर्न खोजेको छ। तीन तहका सरकारका कर्मचारीको अधिकार क्षेत्र सहित महत्वपूर्ण प्रावधान राखिएको यो विधेयक पारित गर्नबाट रोकेर सरकार कर्मचारीहरूसँग झुकेको त होइन। कर्मचारीहरूले प्रधानमन्त्रीदेखि प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई 2 वर्षको कुलिङ पिरियडको व्यवस्था हटाउन दिएको दबाव थेग्न सरकार असफल भएको किन नभन्ने? यहाँसम्म कि संसदको असार 15 गतेसम्मको पाक्षिक क्यालेन्डरमा समेत यी विधेयक अगाडि बढाउने विषय समावेश हुन सकेको छैन। कर्मचारीहरूकै दबावको कारण निजामतीमा ट्रेड युनियन राख्न नहुने अडानबाट सांसदहरू पछि हटेको उदाहरण फेरि दोहोरिने त होइन। राजीनामा दिए लगत्तै अर्को सरकारी नियुक्ति खान पाउनुपर्ने कर्मचारीको छलखेल र दलीय निकटता यसको मूल जड हो। कर्मचारीको चर्को दबावको अगाडि नझुकी र नगली राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत पारित गरेको कुलिङ पिरियडमा उच्च राजनीतिक नेतृत्व तथा सभामुख गल्छन् या गल्दैनन् भविष्यले नै बताउला। साथै विद्यालय शिक्षा विधेयक पनि प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डरमा परेको छैन। असार 15 गतेसम्म विधेयक पारित गर्ने सरकारकै प्रतिबद्धता छ, तर त्यसबेलासम्मको क्यालेन्डरमा यो विषय पर्न नसकेबाट व्यवस्थापिका कार्यपालिका सामु कतिको लाचार छ भन्ने स्पष्ट हुन्छ। माउन्टेन टेलिभिजन एचडीको लागि राजनीतिक ब्युरोको रिपोर्ट। दैलेखको जलजलेबाट संकलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा गरेको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन मिथेन ग्यासको भण्डारण भएको पुष्टि भएको हो। नेपाल सरकारलाई बुझाएको प्रतिवेदनमा जम्मा चारवटा सम्भावित कुवा मध्ये पहिलो कोइकानको मात्रै प्रारम्भिक नतिजा भएको बताइएको छ। बाँकी 3 कोइकानको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 423 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यो भण्डारणबाट उत्खनन गर्दा नेपालमा करिब 50 वर्षसम्म आवश्यक ग्यासको माग पूरा गर्न सक्ने सम्भावना देखिएको छ। 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। नेपाल सरकारले दैलेखको जलजली क्षेत्रमा 45 रोपनी सरकारी जग्गा अन्वेषण प्रयोजनको लागि छुट्याएर परियोजना सञ्चालन गरेको थियो। हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक भएको र ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशको विषयमा अझ विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। अन्तिम प्रतिवेदन प्राप्त भएपछि डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारी योजना रहेको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको सार्वजनिक ऋणको हिस्सा कुल ग्रास्त उत्पादन जीडीपीको 43.47% पुगेको छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ऋणको आन्तरिक तथा बाह्य ऋण बढ्दै गएर कुल ग्रास्त उत्पादनको 43.47% पुगेको हो। कार्यालयका अनुसार 2082 जेठ मसान्तसम्ममा सार्वजनिक ऋण 26 खर्ब 54 अर्ब 68 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको सुरुमा 24 खर्ब 34 अर्ब 9 करोड रहेको सार्वजनिक ऋण 2 खर्ब बढेर वृद्धि भई 26 खर्ब 54 अर्ब 68 करोड रुपियाँ पुगेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा जेठ मसान्तसम्ममा 4 खर्ब 14 अर्ब 19 करोड प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 75.72% हो, जसमध्ये आन्तरिकतर्फ 15.45 र बाह्य ऋण प्राप्ति 45.72% रहेको सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीतर्फ चालु आर्थिक वर्ष 2081-82 मा ऋण सेवा खर्चमा 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन भएकोमा जेठ मसान्तसम्म 3 खर्ब 29 अर्ब 69 करोड भएको छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 61.82% हो। कुल ग्रास उत्पादनको आधारमा जेठ मसान्तसम्ममा कुल ऋण सेवा खर्च 5.4% रहेको छ। सरकारले आगामी वर्षको बजेटमा विभिन्न ऋण तथा ब्याज तिर्नका निम्ति वित्तीय व्यवस्था अन्तर्गत 3 खर्ब 57 अर्ब रुपियाँ छुट्याइएको छ। यो करिब विकास बजेट जति हो। आगामी वर्षका लागि कुल बजेट रकम मध्ये विकास खर्चमा 4 खर्ब 7 अर्ब रुपियाँ छुट्याइएको छ। विदेशी मुद्रामा देखिएको उतार चढावका कारण सार्वजनिक ऋणको दायित्व बढिरहेको ऋण व्यवस्थापनले बताएको छ।
एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको छ। अमेरिकी दूतावासले एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको पुष्टि गरेको हो। यो सँगै मिलेनियम च्यालेन्ज कम्प्याक्ट अन्तर्गत नेपालको परियोजना जारी रहने वा नरहने अन्यल हटेको छ। अप्रिल अन्तिम साता अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका प्रमुख एलन मस्कले एमसीसीका विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजनाको भविष्यमा अन्यल देखिएको थियो। अमेरिकी दूतावासले जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले 90 दिनको वैदेशिक सहायता स्थगन नियमबाट नेपाल कम्प्याक्टलाई हटाइएको स्पष्ट पारेको छ। दूतावासको अनुसार यो छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको पूर्ण कार्यान्वयन अनुमति दिएको छ। अमेरिकाले नेपालको ऊर्जा र सडक पूर्वाधार सुधारका दुई प्रमुख परियोजनामा 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउँदै आएको छ। अमेरिकी दूतावासको अनुसार एमसीसी र अमेरिकन मिसन इन नेपाल नेपाल सरकार तथा सरकारवालासँग निरन्तर समन्वयमा रहेर पारदर्शिता, सुशासन, प्रभावकारी सेवा तथा जोखिम व्यवस्थापन सुनिश्चित गर्दै परियोजना कार्यान्वयनमा सहयोग गरिरहेको छ। अमेरिका नेपालको विकास तथा दीर्घकालीन समृद्धिको लागि प्रतिबद्ध छ र नेपाली जनताको पक्षमा कार्य निरन्तर सहकार्य गर्न इच्छुक रहेको पनि दूतावासले बताएको छ। एमसीसीले गत साता आफ्नो वेबसाइटमा राखेको पछिल्लो विवरण अनुसार सन् 2026 को लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हरित अर्थतन्त्रको प्रवर्धनबाट नेपालले आर्थिक वृद्धिका चुनौतीहरूको सामना गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले हरित अर्थतन्त्रको प्रवर्धनबाट नेपालले आर्थिक वृद्धिका चुनौतीहरूको सामना गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सिर्जना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने औँल्याउनुभयो। यसका लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामाजिक संघ संस्था, विकास साझेदार बीचको सहयोग र सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ।
रोजगारी सिर्जना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठम्याइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु। अन्त्यमा 2 दिनसम्म सञ्चालन हुने यो सघन अन्तर्क्रियाबाट निस्कने निष्कर्षहरूले नेपालको अधिक विकसित देशको समूहबाट दिगो स्तरोन्नतिको लागि चाल्नुपर्ने कदमको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नेपाल सरकारलाई महत्त्वपूर्ण नीतिगत सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा लिएको छु।
उपप्रधानमन्त्री पौडेलले नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासको लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड दिनुभयो।
कर्णालीका एक युवा मंगलबार प्रधानमन्त्री भेट्न बालुवाटार पुगेको तर भेट्न नपाएको कुराले यति बेला सामाजिक सञ्जाल तताएको छ। सुर्खेतबाट एक महिना लामो खाली खुट्टा हिँडेर सिंहदरबार पुगेर प्रधानमन्त्री ओलीलाई भेटेर कर्णालीमा भएका भ्रष्टाचार, व्यथिति र समस्या राख्ने बोहराको उद्देश्य पूरा भएन। यो घटनाले लोकतन्त्रको सिद्धान्त सुन्दर भए पनि व्यवहारमा उतार्न नेपाली नेतृत्वले नसकेको देखिन्छ। एक रिपोर्ट।
नवराज बोहरा उर्फ नवराज भेडा उपनामले चिनिने कर्णालीका एक युवा मंगलबार प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे, तर भेट्न भने पाएनन्। सुर्खेतबाट करिब 700 किलोमिटर भन्दा लामो करिब एक महिनाको पैदल यात्रापछि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 6 का उनी खाली खुट्टा हिँडेर सिंहदरबार पुगेका हुन्। प्रधानमन्त्री ओलीलाई भेटेर कर्णालीमा भएका भ्रष्टाचार, बेथिति र समस्या राख्ने बोहराको उद्देश्य पूरा भएन। उनलाई प्रधानमन्त्रीले नभेटी गोल्ड स्टार जुत्ता दिएर फर्काइएको चर्चाले अहिले सामाजिक सञ्जाल तातेको छ। यात्रापछि थकित नवराज थिलथिलो भएको पैतलासहित प्रधानमन्त्रीलाई भेट्ने प्रयासमा जुटे पनि सफल भने हुन सकेनन्। बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनलाई सुरक्षाकर्मीले परै रोकिदिए। उनले प्रधानमन्त्री कार्यालयका सचिव र अन्य अधिकारीहरूलाई भेटेर सबै मुद्दा बुदागत रूपमा भने राखेको कुरा सामाजिक सञ्जालमा आइरहेका छन्। कुरा नवराजलाई प्रधानमन्त्रीले नभेटेकोमा मात्र सीमित हुँदैन। एउटा लोकतान्त्रिक देशमा आम नागरिकको आवाज देशको सर्वोच्च कार्यकारी पदमा बसेको व्यक्तिसम्म पुग्न नसकेको विषय गम्भीर हो। प्रधानमन्त्री एकदमै गम्भीर र व्यस्त पद हो भन्नेमा दुई मत छैन, तर आम नागरिकका मुद्दा बोकेर हिँडेको आम नागरिकको कुरा सरकारले सुनिदिनुपर्छ। केही समय अघि मात्रै प्रधानमन्त्री ओलीले टिकटकर अंशु वर्मा र मिस पबीलाई भेटेको घटनाले पनि सामाजिक सञ्जाल तताएको थियो। यी दुई घटनाले प्रधानमन्त्रीसँग मात्र होइन, देशका उच्च पदस्थ व्यक्तिसँग भेट्नको लागि चर्चित र सुकिलो मुकिलो मात्रै हुनुपर्ने हो त? के देशको उच्च तहका निकायसँग भेटेर सर्वसाधारण व्यक्तिले समस्याहरू सुनाउन पाउँदैनन् त भन्ने आम प्रश्न उब्जिएको छ। यो घटनाले लोकतन्त्रको सिद्धान्त सुन्दर भए पनि व्यवहारमा उतार्न नेपाली नेतृत्वले नसकेको देखाउँछ। सिंहदरबार प्रवेश गर्न सर्वसाधारण नागरिकलाई प्रवेश पास चाहिन्छ। यदि भित्र चिनजानको मान्छे छैन तर भित्र पस्नुपर्ने काम पर्दा आम नागरिक कसरी प्रवेश गर्छ? बरु पञ्चायतकालमा दिउँसो 2 बजेपछि सर्वसाधारण सिंहदरबार छिर्न पाउँथे, हाकिम, सांसद र मन्त्रीहरूलाई भेट्न सक्थे, काम र गुनासा सुनाउन सक्थे। आज आम नागरिकलाई भने यो सहुलियत छैन। तर कुरा चाहिँ नागरिक सर्वोच्चताको। खै नागरिक सर्वोच्चता? सिंहदरबार कसको? मन्त्री, सांसद या प्रशासक वा आम नागरिकको? अनि प्रधानमन्त्री कसको भन्ने प्रश्न समेत यो सँगै छ। अमेरिकाको राष्ट्रपति भवन, व्हाइट हाउस र ओभल अफिसमा सर्वसाधारण जान मिल्ने, सिंहदरबारमा नमिल्ने कस्तो सुरक्षा संवेदनशीलता? नेपालको संविधान 2072 ले पनि नागरिकलाई शासनको अग्रता दिएको छ। तर बोहराको घटनाले के आम नागरिक नै सर्वोच्च भएको पुष्टि गर्छ त? देशमा जताततै समस्या नै समस्या छन्। दिनहुँ जसो आम नागरिक सडकमा उत्रिरहेका छन्। आम नागरिक गुनासो र समस्या सुनाउन महिना दिन लगाएर खाली खुट्टा प्रधानमन्त्रीलाई भेट्न आउनुपर्ने अवस्था छ। तर सत्ता र शक्तिको उन्मादमा शासकहरू आम नागरिकलाई रैतीको व्यवहार गर्छन् अनि कुरा चाहिँ नागरिक सर्वोच्चताकै हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले आयोडिन नुनको आपूर्ति व्यवस्था पर्याप्त र गुणस्तरीय भएको दावी गर्नुभएको छ। बिहिबार नेपालमा आयोडिन भएको गुणस्तरयुक्त नुनको सहज सुलभ आपूर्ति तथा वितरण बारे प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सचिव घिमिरेले आयोडिन नुन साल्ट ट्रेनिङबाट सहज प्रभावकारी रूपमा आपूर्ति भइरहेको जानकारी गराउनुभयो। घिमिरेका अनुसार 40 वर्षदेखि साल्ट ट्रेनिङ कर्पोरेसनले आयोडिन नुन गाउँ गाउँसम्म सहज सुलभ रूपमा पुर्याइरहेको छ। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन राजपत्रमा प्रकाशित भएपछि अहिले निजी क्षेत्रलाई समेत बाटो खुलेको र यसले सुलभ र सहज आपूर्तिमा प्रश्न उठेको उहाँले स्वीकार गर्नुभयो। नुनको जिम्मा अहिले नै ऐनलाई टेकेर निजी क्षेत्रलाई दिने कुनै तयारी नरहेको उहाँले स्पष्ट पार्नुभयो।
2055 सालमा आयो, तर अब यो चाहिँ राजपत्रमा चाहिँ यो आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 साल 55 माघ 1 गते यसको लालमोहर प्रकाशन भयो। तर यो चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशित भएपछि लागू हुने भने हुनाले राजपत्रमा सूचना प्रकाशित भएको थिएन, पछि भयो। राजपत्रमा सूचना प्रकाशित भएसँगै यसले विभिन्न प्रश्नहरू उब्जा, मलाई लाग्छ समस्याको चुरो यो जस्तो लाग्छ। अब यहाँनिर हामी भनौँ राष्ट्र सेवकले सार्वभौम संसदले बनाएको कानुनको सन्दर्भमा हामीले प्रश्न उठाउने हाम्रो अधिकार पनि हुँदैन, हामीले त्यो चाहिँ गर्दा पनि गर्दैनौँ त्यो विषयहरू। तर पनि के हो भने जसरी सार्वजनिक सरकारको विषयहरू छ, जसरी राष्ट्रिय चाहिँ हित नेसनल इन्ट्रेस्टको विषय छ, त्यसको सेफगार्ड गर्न सहयोग पुर्याउने चाहिँ दायित्व पनि राष्ट्र सेवकहरूको भावनाले त्यसमा चाहिँ हामी सजग रहन्छौँ, त्यसमा हामीले ध्यान दिन्छौँ र त्यसमा हामीले सक्दो चाहिँ आफ्नो तर्फबाट प्रयास गर्छौँ।
बैठकमा साल्ट ट्रेनिङ कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले सरकारले दिएको नुन आपूर्तिको जिम्मेवारी प्रभावकारी रूपमा गरिरहेको बताउनुभयो। विगतमा अनियन्त्रित रूपमा भइरहेको नुनको कारोबारमा देखिएको कृत्रिम अभाव, अवाञ्छित मूल्य वृद्धि, गुणस्तरहीन नुनको बिक्री वितरणलाई हटाई गुणस्तरयुक्त नुनको आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्न साल्ट ट्रेनिङ सफल हुँदै आएको श्रेष्ठले बताउनुभयो।
दुर्गम जिल्लामा आयोडिनयुक्त नुनको बिक्री वितरण प्रक्रिया पनि त्यही आधारमा छ। श्रीमान प्रमुख जिल्ला अधिकारी वा उहाँले तोकेको पदाधिकारीको नीति निर्देशन र कतै त कोटा नै छुट्याइदिएको हुन्छ उहाँहरूले। त्यस्तै दुर्गम जिल्लाहरूमा 40,400 बोरा भानु नुन मौजात रहेको र 82-83को लागि बोलपत्र आह्वान भइसकेको अवस्था छ। कार्यक्रम कन्ट्रोलको कुरा गर्ने हो भने यसपालि 80-81मा 100% हामीले ढुवानी गरेको अवस्था छन्।
उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनले साल्ट ट्रेनिङबाट नुन बिक्री वितरण प्रभावकारी रूपमा भइरहेको अनुभव सुनाउनुभयो।
जुन व्यवस्था 2020 सालदेखि हुँदै आएको थियो 2049 सालसम्म, त्यो व्यवस्था अत्यन्त ठिक छ, उत्कृष्ट छ, राम्रो छ। त्यही कारणले नेपाल सरकार आफैले यो वितरण प्रणाली लागू गर्ने र त्यसको लागि चाहिँ सार्वजनिक संस्थाको रूपमा रहेको साल्ट ट्रेडिङलाई जिम्मेवारी दिने भनेर जिम्मेवारी दिएको। अहिले हाम्रो बजारमा के शब्द प्रयोग भइरहेछ भने एकाधिकार, साल्टोरिङलाई एकाधिकार दियो भन्ने शब्द प्रयोग भइरहेको छ, त्यो होइन। नेपाल सरकारले आफूले बिक्री वितरण गर्ने काम सरकारले उसलाई जिम्मेवारी मात्र दिएको, अहिले पनि त्यही छ।
सांसद रमा कोइराला पौडेलले नुनको बिक्री वितरणको जिम्मा निजी क्षेत्रलाई छोड्न नहुनेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2082 अन्तिम चरणमा पुगेको छ। जेठ 7 गतेदेखि रोजगार र आय वृद्धि काठमाडौँ समृद्ध नामक सिप मेला असार 7 गते समापन हुन लागेको हो। सिप मेलामा 10 क्षेत्रका 37 पेसामा नागरिकहरूले सिप सिक्ने मौका पाएका छन्। सिप मेलाबाट नागरिकहरूले धेरै कुरा सिक्न पाएको खुसी व्यक्त गरेका छन् भने यहाँबाट सिकेको सिपबाट रोजगारी समेत पाउने उनीहरूको विश्वास छ। साथै महानगरले समेत रोजगार मेलाबाट सिप सिकेका नागरिकहरूलाई रोजगारीमा जोड्ने प्रतिबद्धता जनाएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2082 अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले आयोजना गरेको सिप मेलामा विभिन्न विधामा विभिन्न सिपहरू यहाँ सिक्न आउने नागरिकहरूले सिक्न पाएका छन्। तर काठमाडौँ महानगरपालिकाले यो दोस्रो चरणको सिप मेला आयोजना गरेको छ। यो सिप मेलाबाट नागरिकहरूले सिकेको सिप कहाँ लगेर सदुपयोग गर्ने, के यहाँ सिप सिकेपछि नेपालमै रोजगारी पाइला भन्ने विभिन्न प्रश्नहरू पनि उठेका छन्।
त्यसमध्ये चाहिँ 50% चाहिँ रोजगारमा आबद्ध छन्। त्यसको चाहिँ 50% नेपाल बाहिर र 50% चाहिँ नेपालमै रोजगारमा आबद्ध हुनुहुन्छ र मोटामोटी 152जना चाहिँ स्वरोजगारमा पनि आबद्ध भएको छ लास्ट इयर चाहिँ। अनि यो वर्ष पनि त्यसलाई त्यही पाथलाई फलो गर्दै अझै धेरै परिमार्जन गर्दै हाम्रो सिकाइहरूलाई चाहिँ एकीकृत गरेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सिप मेला सुरु हुनु अगाडि नै हामीले विविध सङ्घ संस्था, विविध इन्डस्ट्रीहरूसँग होइन।
अहिले मेरो यो फ्लावर डेकोरेसन सम्बन्धी हो। अब मेरो त्यस्तै पसल पनि थियो, त्यसमा प्लस यो गरौँ भनेर हो। यस्तो अब यसको अन्त ट्रेनिङ खासै हामीलाई थाहा भएन होइन। यहाँ खुलेको बेलामा यहाँ हामीले जे होस् मैले जे सोचेको थिएँ त्यसको ट्रेनिङ पाएँ, यसमा चाहिँ म धेरै खुसी छु।
अहिले चाहिँ खासमा अहिले भर्खरै ब्याचलर कम्प्लिट गरेको, अब सिप चाहिँ छैन, पढाइ मात्र भएर हुँदैन, केही सिप सिक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ ठ्याक्कै यही बेलामा बालेन शाहले निकालिदिनु पनि भयो यस्तै। अनि त्यसमा चाहिँ सिप पनि सिकौँ भनेर चाहिँ अहिले सिप सिक्दैछु म अहिले।
विश्वास त छ, फर्म यहाँबाट दिनुभएको छ नि त 6 महिना एक्स्ट्रा प्लस। अब हामीलाई सिक्नको लागि 6 महिना प्लस होइन, त्यसपछि फेरि अब हामीलाई टाइम मात्रै नभएर हामी त्यतिखेरसम्म केही न केही त गर्थ्यौँ भन्ने हिसाबले प्लस 18,000 स्यालेरी पनि दिन लाउनु भएको छ होइन। त्यसमा अब आफूले पनि त आफू पनि अब त्यतिको क्षमता हुनु पर्यो, जुन अब उहाँहरूले चुज गर्नुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अब कस्तो छ भनेर इक्जाम सिक्जाम लिनुहुन्छ।
सिकिसकेपछि किनभने सिप सिकिसकेपछि यो वेल्डिङ क्षेत्रको त अझ किनभने यो चाहिँ अब प्राय गरी यो धेरै मान्छेले अलिक गाह्रो पनि हुने क्षेत्र भएको कारणले चाहिँ अब प्राय गरी युवाहरूले चाहिँ धेरै यसमा चाहिँ रुचि नराख्दो पनि छ होइन। त्यस कारणले गर्दा यसमा पनि छ कुनै अवसर छ, यसमा पनि मान्छेले चाहिँ कुनै बिजनेस व्यापारहरू गर्न सकिन्छ भन्ने चाहिँ यसमा धेरै सम्भावना चाहिँ छ। यो सिकेर भोलि आएर चाहिँ आफ्नो मेटल वर्कसपहरू खोल्नेदेखि ल्याएर विभिन्न किसिमका चाहिँ भोलि आएर चाहिँ आफ्नै व्यक्तिगत जीवनमा पनि चाहिँ काम लाग्ने चाहिँ आफूले गोठ खोर बेन्च डेस्कहरू निर्माण गर्ने सामग्रीहरू बनाउन सकिन्छ भन्ने एउटा होप जागेर आइरहेछ। एकदम खुसी छौँ हामीहरू।
अब चाहिँ ओभरअल एकदमै राम्रो भयो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, सोचेको थिएँ कि जे पाइ त्यही सिकाउँछ जस्तो लागेको थियो, तर एकदमै राम्रो सिकाउनु भयो, एकदम प्रोफेसनल लेभलमा सिकाउनु भयो होइन। सो बेसिकदेखि नै एकदमै राम्रो सिकाउनु भयो, प्र्याक्टिकल पनि भयो, थ्योरी पनि भयो। एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि अब जे पाइ त्यही यो सरकारले निकालेको यो काम छैन जस्तो लागेको थियो, तर त्यस्तो चाहिँ होइन, because यहाँ अटेन्डेन्सको पनि एकदमै स्ट्रिक्ट छ होइन, अटेन्डेन्स पनि चाहियो, थ्योरी पनि चाहियो, त्यो वे अब काम गर्ने पनि सबै एकदमै राम्रो भइरहेको छ जे होस्।
सिप मेलामा सिप सिक्न आउने नागरिकहरू निकै खुसी भएका छन्। उनीहरूले पक्कै पनि केही नै भए पनि एउटा सिप त काठमाडौँ महानगरपालिकाले आयोजना गरिदिएको यो सिप मेलाबाट सिक्न पाएका छन् र उनीहरूले पनि यो सिपबाट आफ्नै लागि केही गर्न सक्छु भन्ने एउटा सिप पनि सिकेका छन्। र काठमाडौँ महानगरपालिकाले त्यही अनुसार जति नागरिकले यहाँ सिप सिके त्यही सिप सिकेको आधारमा रोजगारी सिर्जना गरेको पनि जनाएको छ।
अब यहाँ सिप सिक्ने नागरिकहरूले आफूले सिकेको सिपलाई कसरी सदुपयोग गर्छन्, कसरी चाहिँ अगाडि बढ्छन्, त्यो भने हेर्न बाँकी नै छ। तर काठमाडौँ महानगरपालिकाले जुन रोजगार मेला आयोजना गर्यो त्यसले हजारौँ नागरिकहरूलाई एउटा सिप सिक्ने बाटो खुलाएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले युवाहरूलाई लागू पदार्थ दुर्व्यसनीबाट मुक्त गराउन नेपाल स्काउटका युवा युवतीहरू परिचालनको प्रशंसा गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेपाल स्काउटको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले बढ्दो लागू पदार्थ दुर्व्यसन विरुद्धको अभियानमा स्काउटको भूमिकाको प्रशंसा गर्नुभएको हो। उहाँले मुलुकमा आइपर्ने विपद व्यवस्थापन तथा उद्धारमा महत्वपूर्ण भूमिका निर्वाह गरेर स्काउटले उद्देश्य र लक्ष्य अनुरूपकै कदम भएको जिकिर गर्नुभयो।
साथै प्रदेशमा दक्ष विपद व्यवस्थापन टोली गठन गरी विपद उद्धारमा परिचालन गर्न सक्नुले यी सिद्धान्तहरू केही हदसम्म कार्यान्वयन भएको पुष्टि हुन्छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल स्काउटका सदस्यहरू विपद व्यवस्थापन तथा उद्धार कार्यमा अग्रणी भूमिका निर्वाह गरेकै छ। पछिल्लो समय मुलुकमा बढ्दो लागु पदार्थ दुर्व्यसनी विरुद्धको अभियानमा पनि यो संस्था सक्रिय हुनु अर्को सकारात्मक पक्ष।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल स्काउट ऐनलाई समय अनुकूल परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी रहेको बताउनुभयो। उहाँले समयमा नै नेपाल स्काउट ऐन ल्याउनको लागि मन्त्रालय प्रभावकारी रूपमा काम गरिरहेको जानकारी दिनुभयो। उहाँले नयाँ ऐनले हाल देखिएका समस्याहरूको समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। विपदजन्य जोखिमबाट बच्न पूर्व तयारी तथा विपदका लागि स्काउट स्वयंसेवकहरूको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। नेपाल स्काउटको आन्तरिक स्रोतको व्यवस्थापन गरी स्काउट क्रियाकलापलाई विकास र विस्तार गर्न नेतृत्वलाई निर्देशन दिनुभयो।
हामीले विपद व्यवस्थापन तालिमलाई थप प्रवर्धन गर्न सकेको खण्डमा आपतकालीन व्यवस्था सक्रिय रूपमा स्काउट स्वयंसेवक परिचालन गर्न थप मद्दत गर्नेछ। यस विषयमा सरकारको तर्फबाट थप लगानी र सहयोगको लागि भूमिका खेल्ने विश्वास दिलाउन चाहन्छु। नेपाल स्काउटको आन्तरिक स्रोतको व्यवस्थापन गरी स्काउट क्रियाकलापलाई विकास र विस्तार लाग्न म हालको नेतृत्वलाई निर्देशन दिन चाहन्छु।
मन्त्री चौधरीले स्काउटको व्यापक विस्तारको लागि सन् 2032 सम्ममा 7 लाख संस्था पुर्याउनका लागि कार्ययोजना सहित अघि बढ्न नेपाल स्काउटको नेतृत्वलाई निर्देशन दिनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले देशभित्रको निराशा चिर्दै नयाँ पुस्तालाई जागृत गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं जन्मोत्सवको अवसरमा काठमाडौँमा आयोजित कवि गोष्ठी तथा स्वास्थ्य शिविर कार्यक्रममा मन्त्री पाण्डेले देशभित्रको निराशा चिर्दै नयाँ पुस्तालाई जागृत गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले युवा पुस्तामा देखिएको पलायनको मनस्थिति रोक्न जरुरी रहेको बताउनुभयो। केही हुँदैन यो देशमा भन्ने भाष्यले युवा पुस्तामा निराशा थपिएको उल्लेख गर्दै मन्त्री पाण्डेले साहित्यको माध्यमबाट समेत उनीहरूमा जागरण ल्याउन जरुरी रहेको औल्याउनुभयो। उहाँले नेपालमा गृह युद्ध वा बाह्य शत्रुताको खतरा नरहेकाले निराश हुनुपर्ने आवश्यकता नरहेको बताउनुभयो।
हाम्रो देश युद्धको चपेटामा परेर चौपट भएको छैन, कुनै गृहयुद्ध छैन, कुनै विदेशीसँग हाम्रो शत्रुता छैन, न चीनसँग कुनै शत्रुता छ, न भारतसँग छ। सबै हाम्रा मित्र देशहरू हुन्। खालि हामीले उनीहरूसँग चाहिँ डिल गर्न मात्रै जान्नु पर्यो। यो हुँदैन भन्न सक्नु पर्यो सुस्पष्ट ढङ्गले, नहुने कुरा। यो हुन्छ भन्ने कुरा चाहिँ हार्दिकतापूर्वक चाहिँ हुन्छ भन्न सक्नु पर्यो। हाम्रो शत्रु भन्ने कोही संसारभरि हाम्रो शत्रु कोही पनि छैन, न युरोप, न अमेरिका, न चीन, न भारत, कोही पनि हाम्रो शत्रु छैन। कतिपय देशको घोषितै शत्रु हुन्छ, हाम्रो कुनै शत्रु नै छैन, मित्रै मित्र छन्।
मन्त्री पाण्डेले धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनका असीमित सम्भावना रहेको र तिनको समुचित सदुपयोग गर्न समन्वयात्मक क्षमताको विकास आवश्यक भएको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुधबार सामान्य घटेको शेयर बजार बिहिबार भने उच्च अङ्कले ओह्रालो लागेको छ। साताको पाँचौं कारोबार दिन शेयर बजार परिसूचक नेप्से 24.76 अङ्कले घटेर 2628.91 बिन्दुमा झरेको छ। यस दिन सबै समूहको शेयर घटेकोमा व्यापार समूहको शेयर झण्डै 2.5% ओह्रालो लागेको छ। यस्तै विकास बैंक, जलविद्युत उत्पादन, लघु वित्त, अन्य समूहको शेयर 1% भन्दा धेरैले घटेको छ। बिहिबार प्योर इनर्जी, रसुवा गढी हाइड्रो पावर र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको शेयर 10%ले ओह्रालो लागेको छ। बजार उच्च अङ्कले घटेको दिन पञ्चकन्या my hydro power कम्पनीको शेयर भने झण्डै 10 अङ्कले बढेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार 7 अर्ब 65 करोडको कारोबार भएकोमा बिहिबार भने 314वटा कम्पनीका 2 करोड 4 लाख किता शेयर 11 अर्ब 23 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्रालयले विदेशी विद्यार्थी भिसा प्रक्रिया पुनः सुरु गरेको घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले मेदेखि निलम्बन गरेको विद्यार्थी भिसा केही नयाँ प्रावधान सहित सुरु गर्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब सबै आवेदकहरूको सरकारी समीक्षाका लागि आफ्ना सामाजिक सञ्जाल खाताहरू सार्वजनिक गर्नुपर्नेछ। विदेश मन्त्रालयका अनुसार कन्सुलर अधिकारीहरूले आवेदकका सामाजिक सञ्जाल पोस्ट र सन्देशहरूमा अमेरिका, यसको सरकार, संस्कृति, संस्था वा संस्थापक सिद्धान्तहरूप्रति शत्रुतापूर्ण मान्न सकिने सामग्रीको खोजी गर्नेछ। नयाँ नियम अनुसार यदि कुनै आवेदकले आफ्ना सामाजिक सञ्जाल खाताहरू सार्वजनिक गर्न र समीक्षाको लागि अनुमति दिन अस्वीकार गरेमा भिसा आवेदन अस्वीकृत हुन सक्नेछ। यसो गर्न अस्वीकार गर्नु भनेको आवश्यकताबाट बच्न वा अनलाइन गतिविधिहरू लुकाउन खोजिरहेको संकेत हुन सक्ने विदेश मन्त्रालयले स्पष्ट गरेको छ। गत महिना ट्रम्प प्रशासनले विदेशी विद्यार्थीहरूको लागि नयाँ भिसा अन्तर्वार्ताको तालिका अस्थायी रूपमा स्थगित गरेको हो। नयाँ निर्देशिकाले कन्सुलर अधिकारीहरूलाई विद्यार्थी र आदान प्रदान आगन्तुकहरूको पूर्ण छानबिन गर्न अनिवार्य गरेको छ। कन्सुलर अधिकारीहरूलाई पठाइएको आन्तरिक निर्देशनमा मन्त्रालयले अमेरिकाका नागरिक, संस्कृति, सरकार, संस्था वा संस्थापक सिद्धान्तहरूप्रति शत्रुताको कुनै पनि संकेतको खोजी गर्न निर्देशन दिएको छ। साथै ट्रम्प प्रशासनले 36 देशहरूलाई यात्रुहरूको छानबिन सुधार गर्न प्रतिबद्ध हुन आह्वान गरेको छ। अन्यथा उनीहरूका नागरिकहरूलाई संयुक्त राज्य अमेरिका भ्रमण गर्न प्रतिबन्ध लगाउने चेतावनी दिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गर्ने योजना स्वीकृत गरेको समाचार सार्वजनिक भएका छन्। राष्ट्रपति ट्रम्पले इरानका भूमिगत आणविक संरचनाहरूलाई निशाना बनाउने बङ्कर बस्टिङ बम समेत प्रयोग गर्न सकिने सैन्य योजनाबारे समीक्षा गरिरहेको भनिएको बेला आक्रमण गर्ने योजना स्वीकृत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका हुन्। ट्रम्पले आक्रमण योजनाको समीक्षा गरिसकेको भए पनि इरान आफ्नो आणविक कार्यक्रमबाट पछि हट्छ कि हट्दैन भनेर कुर्न चाहेको बताइएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले इजरायली आक्रमणमा अमेरिका सामेल भएमा अपूर्णनीय क्षति हुने राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चेतावनी दिनुभएको जनाएको छ। खामेनीले सरकारी टेलिभिजनमा सन्देश दिँदै इरानले आत्मसमर्पण नगर्ने स्पष्ट गर्दै अमेरिका सामेल भएमा क्षति हुने चेतावनी दिनुभएको हो। यसैबीच इरान, रुस, चीन, पाकिस्तान र अल्जेरियाको आग्रहमा राष्ट्रसंघले आकस्मिक बैठक बोलाउने निर्णय गरेको छ। हालैको द्वन्द्वका सम्बन्धमा बोलाइएको यो दोस्रो छलफल हो। इरान र इजरायल बीचको द्वन्द्व सातौं दिन पनि जारी रहेको छ। गएको शुक्रबार इजरायलले इरानको आणविक कार्यक्रम सहित सैन्य पूर्वाधार लक्षित आक्रमण गरेपछि सुरु भएको दुई देश बीचको द्वन्द्व 6 दिनदेखि चलिरहेको छ। विभिन्न तथ्याङ्क अनुसार इजरायली आक्रमणका कारण इरानमा 452 जनाको ज्यान गएको र 646 जना घाइते भएका छन्। यस्तै इजरायलमा इरानी आक्रमणमा परेर 24 जनाको ज्यान गएको र 800 जना भन्दा धेरै घाइते भएका छन्।
अब पालो खेल समाचारको।
एएफसी एसिया कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले प्रशिक्षणमा व्यस्त छ। पहिलोपटक विदेशी प्रशिक्षक पाएको नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अहिले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अभ्यास गरिरहेको हो। नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे विल्डेको प्रशिक्षणमा खेलाडीले नयाँ अनुभव पनि सँगालिरहेका छन्। उज्बेकिस्तानमा हुने क्वालिफायरको लागि फ्रान्समा व्यावसायिक फुटबल खेलिरहेकी सावित्रा भण्डारी पनि टोलीमा जोडिएकी छन्। दुबईमा खेल्दै आएकी रेखा पौडेल पनि प्रशिक्षणमा सामेल भइसकेकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाका एएफसी एसिया कप छनौटको तयारीको लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक प्याट्रिक डे विल्डलाई नेपाली टोलीको मुख्य प्रशिक्षकमा भित्र्याइएको हो। पूर्व प्रशिक्षक राजेन्द्र तामाङ, भगवती थापा र सुरज लामा अहिले गोलकिपिङको प्रशिक्षण दिइरहेका छन्। एएफसी एसिया कप छनौटको तयारीको लागि थाइल्यान्डसँग भएको दुई मैत्रीपूर्ण खेलमा पराजित भए पनि नेपाली टोलीले अनुभव बटुलेको छ। उज्बेकिस्तानमा हुने एएफसी एसिया कप छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा नेपाल सहित लाओस, उज्बेकिस्तान र श्रीलङ्का छन्। खेल उज्बेकिस्तानमै हुने तालिका छ। नेपालले जुन 29मा लाओससँग खेल्दै छनौटको सुरु गर्नेछ। नेपालले जुलाई 2मा श्रीलङ्का र 5मा घरेलु टोली उज्बेकिस्तानको सामना गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कप खेल्न पाउनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
माध्यमिक परीक्षा एसई लिने कि नलिने भन्ने विषयमा संसदीय समितिमा पक्ष र विपक्षमा तर्क वितर्क। परीक्षाको अभ्यास सहित पठन संस्कृति बढाउनु पर्ने वास्तविकतालाई बिर्सन नहुने।
प्रतिनिधि सभा बैठकमा बजेट पुस्तिका च्यात्नेदेखि निजामती विधेयक अघि नबढेकोमा असन्तुष्टि र विपक्षीको विरोधका दृश्य। विरोधका बीच प्रतिनिधि सभालाई लगियो कार्यसूचीमा।
संसदीय समितिबाट सर्वसम्मतिले पारित भई संसदमा पेश भइसकेको निजामती विधेयक अड्कियो। कुलिङ पिरियड हटाउन सरकारले चालखेल गरेको आम आशंका।
दैलेखमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भण्डार रहेको पुष्टि। नेपालको 50 वर्षका लागि ग्यासको माग पूरा हुन सक्ने प्रारम्भिक अनुमान।
नेपालको सार्वजनिक ऋणको हिस्सा कुल गृहस्थ उत्पादनको 43.47% पुग्यो। चालु आर्थिक वर्षको सुरुमा 24 खर्ब 34 अर्ब रहेकोमा 2 खर्बले बढेर 26 खर्ब 54 अर्ब।
अमेरिकाले पुनः सुरु गर्यो विदेशी विद्यार्थी भिसा आवेदन। सामाजिक सञ्जालको अनिवार्य पहुँच माग। विद्यार्थी र आदान प्रदान आगन्तुकको पुनः छानबिन अनिवार्य।
र एफसी एसिया कप छनौटको तयारीमा नेपाली राष्ट्रिय महिला फुटबल टोली प्रशिक्षणमा व्यस्त। पहिलो पटक विदेशी प्रशिक्षकको प्रशिक्षणबाट नयाँ सिप सिक्ने अवसर। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।